Hello, welcome back to my YouTube channel Lasso Fyafulla। आज चाहिँ हामी यता मेरो ससुराबाको पुर्खौली गाउँ, हाम्रो बुढाको काका बाहरूको घरतिर जाँदैछु होइन। बिहानै 8:30 बजे हिँडेको घरबाट, अनि मैले अहिले यो भिडियो खिच्नु गइरहेछु। अहिले ठ्याक्कै सकेको छ, कति बज्यो? यो कुन कुन ठाउँ? धमली हुँदै बागकोट जाने बाटो हो यो चाहिँ। बेलकोट गढी नगरपालिकाबाट हुँदै जाँदैछु हामी चाहिँ। यहाँको बाटो चाहिँ एकदमै राम्रो छ, त्यही भएर मलाई एउटा भिडियोहरू खिच्नु मन लाग्यो। केराहरू कति धेरै, केराको बोटहरू हेर्नुहोस् न। अनि यहाँबाट हामी माथि लाग्छु, बिहाले जानु लागेको काका काकीहरूको घरमा। अनि दशैंको बेलामा, आज दशैंको टिकाको भोलिपल्ट हो, अनि त्यही भएर हामी यता गाउँमा आएको छु। आज चाहिँ म बाइकबाट भिडियो बनाउँदैछु। यतातिरको भ्यूहरू एकदम राम्रो आइरहेछ, त्यही भएर पनि हो साथी। यतातिरको भ्यूहरू दसैँमा हिँड्ने मान्छेहरू थुप्रै। ल अब चाहिँ खुरुरु हिँड्यो, यहाँबाट तल्लो बाटो हुँदै जिलिङ जान्छ होइन। अनि त्यसपछि यताबाट चाहिँ हामी माथि जाँदैछौँ। यहाँ चाहिँ निरञ्जना माध्यमिक विद्यालय पनि रहेछ। अम्बोको बोटहरू, गाउँतिरको भ्युजहरू। घाम चाहिँ त्यति लागेको छैन आज, तर पनि राम्रो छ। ठिक्कको शीतल भइरहेछ। पिपलको बोट। हेलो, नानीलाई चाहिँ, छोरीलाई चाहिँ ल्याएको छैन है, बाइकमा गाह्रो हुन्छ भनेर छोरीलाई पसलमा राखेको छु, आमा र छोरीलाई चाहिँ। हामी चाहिँ यता दसैँमा टिका लाउन आएको छु काकाहरू काकीहरूको घरमा। धानको खेतहरू छ पुरै। अस्ति नै हामी जाँदा मकै मकै थियो, अहिले चाहिँ धानै धान भइसकेको रहेछ है खेतबारीमा चाहिँ। यहाँ माथि चाहिँ फेरि मलाई रमाइलो लाग्छ त ठाउँ। तपाईँलाई यहाँनिर के यो दसैँ नै होइन जस्तो लागिरहेछ मलाई। यो दसैँ होइन, यो साउने सङ्क्रान्ति जस्तो लागिरहेछ। तिनवटा परेवा बुढा हाम्रो अगाडि, एउटा रानी बाउमा, एउटा बिचमा कहाँ हो, अनि अहिले तिन पटक परेवा। आज शान्ति एकदमै राम्रो, तिनचोटि परेवा हाम्रो बाइक अगाडिबाट उडिरहेछ होइन। त्यो भने चाहिँ एकदमै राम्रो हो, शुभ हो। अहिले झन् जति जति माथि आयो त्यति त्यति पुरा कुहिरोले ढाक। ल हामी त यहाँ आइपुगिसक्यो है। आमै बाटै बाटो, एकदम बाटो त एकदम डर। काका काकी घर आइसक्यो, जीवन भाइ घर आइसक्यो। बाटो चाहिँ एकदम डर लाग्दो रहेछ है। उहाँहरू जानुभयो बाइकमा, म चाहिँ हिँड्दै आइरहेको छु। एकदम डेन्जर। बल्ल बल्ल आएँ है, बाटो खतरा छ। ऊ काकाहरूको काकीहरूको घर पुग्यो, घर आइपुग्यो। ल एकदम हात
पछाडि चिन्नुमा
दुई हात जोडेर बस्नु ल।
म यसरी लागि।
हो।
हाम्रो चाहिँ यस्तो चाहिँ लगाइदिनु हुन्न उता चाहिँ फेरि यत्तिकै त्यो टिका मात्रै।
के भयो बस्छ नि
हजुर, लगाइदिनु भए पनि हुन्छ हजुरले।
त्यो टिकाले चाहिँ एकछिन सुके बस्छ नि आउँछ।
त्यसरी लगाउनु आमा, त्यसरी ट्याक्क टिका लगाइदिनु पर्छ कि भन्ने
ए
नाति
ए सबजना अग्लो अग्लो भइसक्यो होला बच्चाहरू, हेरौँ भनेको भाग्यो मामा घरतिर।
रातमै लगाइदिन्छु।
सोचिरहन्छु म त।
अब त झन् हामीभन्दा अग्लो, हामीभन्दा अग्लो हुन्छ नि है।
कान्छ टिका लगाइदिनु आमाले ल।
यस्तो हात जोडेर बस्नु ल छोरो। ममले टिका लगाइदिनु भएको छ।
नातिलाई पढ्नु जाने यो
पढ्नु जान्छ? सामनु नपाउने उसो भने त त्यो त जान्छ, नर्सरी पढ्छ नि।
छेउमै कि
स्कुल त त्यही 2 मिनटमै पुग्छ, तल्लो घर माथिल्लो घर स्कुल त।
तल्लो सजिलो
हजुर
बाबु हामी कहाँ आएको अब?
भन्दिनँ छोरो, आज त मेरो छोरो बोल्दै बोल्दैन रहेछ त, अघि नै त बाटोमा त बोल्दै थियो त।
गाडी गाडी दिनु नाति
ममले फुल पनि दिनुहुन्छ यहाँ लाउनुलाई है।
जमात राख भनेर बुढा
जमरा राख्नु भएन हो हाम्रो।
म त त्यो दिन त काठमाडौँ बिरामी बिरामी थियो,
फेरि तलको बहिनी पनि बिरामी हुनुहुन्थ्यो अरे भन्नुभएको थियो नि है त्यतिखेर है।
हस्पिटलमा ल्याएर जाने
ए thank you मम भन्नु।
अनि के भएर म एकछिन तल जान्छु भनेको
उताबाट
जिउलाई राख्नु लु जिउलाई ए एकछिन जिउलाई
ए ल मम त जिउ है, मम त लसो लसुको ल उता उसोपट्टि उता जानु भएर लसो गर्नु नि ममलाई, यताबाट गर्नु ल लसो मम। ए मेरो छोराको त ब्यागै ल्याएन छ है हिजोको, भुलेछु।
त्यहाँको नातिनीहरू आएको छैन टिका लगाउने, अब दिउँसोभन्दा टिका लगाउँदैन।
अब फर्स्ट टाइम होइन कालीसँग टिका लगाएको।
हजुर पोहोर परारबाट आउने आउने भनेको जुरेन, यसपालि चाहिँ जुरेन।
बाबु छोड्नु बाबु।
हजुर
नानी त आएको छैन नि,
म फर्स्ट टाइम दसैँमा आउनु त 3 चोटि यो गर्दा,
टिका लगाउनै जाने।
अस्ति वैशाखमा पनि आएको थिएँ नि है म।
बसिरहेको एक वर्ष भयो।
हजुर बाबुको वर्तमानमा आयो, वैशाखमा आएको, अनि आज टिका।
आज मोटा छ आज नाति त चामडा हेर्नु आएको नाति
सानो
हजुर ठुलो अग्लो भइसक्यो बच्चाहरू सबै।
माहरू जाने हो भन्ने नि हाँसेको नि हाँसेको बुहारी बहिनी नानी
फुपू आङी भन्नु पर्यो है, खालि काकी भन्नु आउँछ फेरि, जे भन्यो त्यही है। पर्दैन पैसा त, पर्दैन, फुल मात्रै दिनु।
म त
पपुलर हुनु छोड्ला है।
नराम्रो बाटो
हाम्रो यहीँको कस्तो खाल्टो भइरहेछ है हिलो,
कत्रो भैँसी दुख्ने खाएको थियो सोधेर फेरि धुलो ल्याएर हाल्यो दुई टिप हाम्रो गाडीले काठमाडौँमा नै।
आमा जति हाले पनि त्यस्तै हुन्छ।
अब पानी आएपछि यो कट्टे माटो जमिन पिउरी हुँदै जान्छ।
हजुर हजुर बाटो चाहिँ अलि राम्रो छैन कि यता।
अनि त्यो भएर
फोटो निस्किन्छ त्यहीँबाट
ए हुन्छ ल।
करेन्ट लाग्छ कि जानु नचलाउँछु, त्यहाँ खिच्नुहुन्न, करेन्ट लाग्छ।
ए यो त उस लाङ्गुटेहरू उ गर्ने चाहिँ है,
पैसा दिने कि नदिने?
नलिने।
पैसा दिने, अलिकति पैसा दिने।
छोरोले त पैसा लिनुहुन्न नि है, छोराले त उल्टो कमाएर दिनुपर्छ। किचन उहाँहरूको चाहिँ यस्तो दामीवाला छ।
बाहिर घरिघरि डोरा त डिस्टर्ब होला भि नमस्युनि है फोन
चिल्लन निमुले
फोनै गा थन्छु बत्ती पुरा सिजन त अतिर आउँदैन बत्ती बाल्न एकछिन अन्त फोटो नि खिचिला भिडियो होला है। यो बास्याङ दे म त
नाति त पहिले भयो है,
नाति पहिला नाति लासोला चिको मेमे त
नाति साथला हो या हावा त्यो ढङ्गमा
ल फर्स्ट टाइम मुला थिङ थिङ नाति ल
रानी वाला थियो हम तामा वे जब थार दाउले
ठाडो तोलन ममजे ख्यापिन चुबला टिकन जम्मन मेर दिजिन
बाउ खला बाजु खला अनि न्याउ छेउला खला ए अब कुदा होला नि
त्यो बेला चाहिँ बढी
दिल्ली मेले मलाई आफै
विशेष है।
आफै प्रतापजित मलाई मेमे त्यो नानी प्रतापजित आशाजित महाजित मलाई आबेन मलाई आशाजित मलाई अप्साजी चुलो मेमे एकजित ल हले
हजुर
थोरै थोरै दिन काका त्यो त थोरै थोरै दिनु त्यो त
तँगा थोबो या तँगा पोकी थोबो या है त ल ल ल ल ल ल ल माथि ल
ल
यो जीवन
ल माथि ल ता चबल थे तेरो सुन त होला लालीपप सिल्को हो जाला
ल मेमेजी मेमे हजुर लालीपप छ ल ततेला कल दुगु तिला तिला चला
ल ल बासा
बस
लालीपप र ये कता कता चल्छ।
उता घर बस्दा त
ए चन्दन फरक न है म चन्दन
हजुर
त फर्स्ट टाइम है काकाको हातबाट टिका।
पहिलो पटक भेलासी 15 वर्ष दैला जिनी यहाँला फर्स्ट टाइम हाला चुरी टिका लिजा। हजुर रोजन वर्ष जम्के प्ली दजिने
हो तिन चारचोटि भयो।
चारचोटि त दाजिन नि रोज।
10 4 10 नि।
हजुर वर्ष नि मी नानी जेन वर्ष कि रोजिन नमछु पटक प्ली दजी पैसा मात्र होला।
ए तोब्रो तोबा तुला कथना बेच पाउँदैन मैले मलाई यसलाई स्विमिङ मलाई चङ्गी मारो भयो तुला आमा मलाई कोर्ने पर्दै भयो आफ्नो कोर्ने कोर्ने गर्नु पर्दै भयो तु हेर्दा विकासे मानव आमालाई माइती खानु कहाँ कहाँ मैले भने त भन्न अब कते खोज्नु अब मलाई अब पराङ अब आमा कानतिर जाने जान स्विमिङ
हजुर हजुर है डबल साइनो मलाई है यहाँलाई।
त्यो चाहँदैन त्यो टाढो नमगाइ तन्ना आखे परे नि तन्न सुयो नभन्नु टिका
तपाईँले यो निकाल्नु भएको हो यहाँको?
अँ उतो भएन।
ए कनेक्ट नभएको।
तामाङ तामाङ लोकल जो बिगार तामाङ आसे तुसे
तामाङ बादमी जम्मन कोस्युला तर हजुर
आसे
यो पैसा चाटे।
नच्याउनु यता दिनु त, मामा बोक्छु।
त्यो जङ्गल थान बेला नम्दा जङ्गल बिरामी क्या
थोरै मात्रै दिनु भयो।
ए
आयो दिन आयो चाहे मुरी पऱ्यो भने त जङ्गल के भने अरू भयो यारी
यमगा बिरामी रोदा मिनाङ्गा जेगा बिबा न्याङदा फोन ला सुमा।
अहिले।
अब तीन घरे झर्न लागिरहेछु। देउराली काका टिका लाएर। यहाँ चाहिँ अलिक ठुलै बस्ती रहेछ है।
यहाँ बस्नु
बाटो चाहिँ यस्तो हालत छ जहाँको पनि।
म जानु
हस्, पसलहरू पनि खुल्ला भइसक्यो।
हो, लेफ्ट कल्पुटा पुग्छ, गल्छी जाने कि कल्पुटा बस पनि हिँड्ने त्यहीबाट हो।
ए अँ, हामी चाहिँ कता जाने रे?
महाराज गल्लीबाट
ए
बस गल्छी पुग्छ होइन, बस हिँड्छ भने बस हिँड्ने बाटो
यताबाट गयो भने चाहिँ गल्छी। ए बसहरू गुड्ने। अब यतापट्टि जान्छ हामी चाहिँ।
तिन घरे मलाई तिन घरे।
हजुर, शान्ति शान्ति भन्नेको आम्मामा, हेर्नु त त्रिशुली खोला। बाबु कहाँ हो? लड्छ है बेबी, आउनु आउनु। ल
बाबुले का मेमे टिका लगायो,
कान्छा मेमेले टिका लगायो, लगायो है।
कसो बज्यो नि जी गर
जी मेमजी, मेरो पालो,
ल जाऊ पाइज
मेरो पालो। हजुर, तिनैजना आएको, छोरीलाई चाहिँ घरमै छोडिदियो,
ल्याउनु सक्दैन यस्तो बाटोमा।
बाटै खतम। हजुर, चक्लेट पर्दैन छ उसको ब्यागमै। पैसा त नपर्ने काका, पर्दैन पैसा, फुल मात्रै दिनुभयो भने झन् पर्दैन।
ल
त्रिशुली खोला चाहिँ यहाँ कुन के हो मन्दिर?
यहाँदेखि तलसम्म थियो, यहीँ तलसम्म गुम्बा यो
यो हो गुम्बा? ए
जग्गा हामी यो त्यो तल
ल, उहाँहरूको गुम्बा चाहिँ यहाँ हो है। हाम्रो यता तिन कलाको गुम्बा।
कसलाई बसालेको
म माथिबाट पुगेर चाहिँ
हो?
ए अँ पसे
तलतिर पुगेँ, तलतिर जानुपर्ने काम भएर
लाप्तामा मेमेकोमा लाप्तामा जान ढिलो भयो
भएन भए हुन्थ्यो। यतै
हेर्नु ल।
अहिले त यहाँ चाहिँ गर्मी हुँदो रहेछ है।
गर्मी छ नि यता।
अँ म त माथि चाहिँ जाडो भएको स्वेटर लगाएको।
2:45 पानी पर्ला, म अहिले आउँछु है।
हामी यहाँ त्रिशुली पुगिसक्यो, अब के गर्ने होला, घर कहिले जाने होला?
ए यो अस्ति घरको मेरो काका है, अस्ति घर आएको काकाको घर
हजुर, खेतमा धान झुलिरहेछ खेतमा।
पोडी मेवा सिमी यहाँ हो। एहे लप्तामा मेमेको घर यहाँ पो। पसलहरू चाहिँ छैन। मेमेको घर चाहिँ यहाँ रहेछ है, हामी आइपुग्यो है।
जमरा सिद्धे नि हेर्दैन यो त। म जमरा पैसा दिने भनेर पैसा मात्र दिने भयो नि।
ल ल ल ल माथि माथि नौदुर्गा भवानीलाई आशिष एकदमै ठुलो साहु बन्नु, ठुलो मणि
मुजीलाई किन बोकेर हिँड्दा है? ऊ बसेको छैन। के गर्नु, तल पठाइदिनु पर्छ नि। गाउँ लिएर आउँथ्यो है।
गरेर।
सब मान्छे यहाँ हल्लागोल गर्नलाई घाटा हुन्छ तल। ए सानो बाबुले मात्र दिनु हुन्छ, छोरालाई त दिनु अनि यहाँ दिदीलाई दिनु पर्दैन?
हो नि,
दिदीलाई पनि दिनु
ल पर्दैन पर्दैन, बच्चाहरूलाई दिनुभयो भने चाहिँ। ल आखे
ल भाग्य गर, ल भाग्य गर, भाग्य मान्नु भयो। ल ल ल।
ल ल ल जानुहोस्, तपाईँको टर्न भयो।
रोहन कहिले घर बस्नु भयो पो गर्छ है सानो।
ओ सेरेङ माथि माथि
यो भोलि पर्सि खानु हुन्छ यो।
नौदुर्गा भवानीलाई आशिष झङ्छलो सर्गिब्लो नुच्चलो जागिब्लो सेलछलो सङ्गिब्लो रुप्छलो मुल्किब्लो छारी नल्छे भाइ बहिनीहरू कुल कुटुम्बमा छारी नल्छे रात दाइले पञ्चको संसारको गण्यमान्य संसारको साहु
ए सबै दाइहरूले दिनुभएको जाउँ तल पठाइदिनु। तपाईँ त्यो लुगा सुकेको नि
नवसाले
ए केही लाएर जानुभयो काठमाडौँ? पाएँ के पाएँ। अरू लुगा खाइन्छ? कुर्ता ल्याएन। साइलीको यति कुर्ता धोउनु पर्ने। पानी पऱ्यो।
अब मामुलाई होइन नि, तपाईँ लाउनु न, मामुलाई त
उहाँलाई पनि
पर्दैन पैसा मलाई त पर्दैन।
के धेरै
टिका लाउनु भएको छ अघि,
काकी काका
माथि
माथिबाट आएको हो नि त।
बाटो राम्रो रहेछ।
कहिले आएको हिजो
हजुर
कहाँबाट बाटो?
बिहान
यताबाट राम्रो रहेछ।
अहिले बिहान
हो हो
ग्राभल गरे क्या
ए माथि गएर फर्क्या।
यताबाट आएको।
हो।
ए
माथि तिन घरबाट आउनु भएन र?
हजुर
ग्राभल गरेछ है रोड।
हजुर हजुर, म त अहिलेसम्म फर्स्ट टाइम आएको हो यो पालि।
नौदुर्गा भवानमा
ऊ माथि चाहिँ दुईचोटि आइसक्यो, माथि त्यो जीवन बाबुको घरसम्म मात्र आएको
भाइ राजलाई पञ्चौको पैसा संसारको गण्य मान्यता हिताले
जीवन दाइ कि माथि
संसारको
भने तपाईँको
जीवन
जीवन दाई भन्दा दाई जेठो हो र?
तपाईँको जेठानी ए
जेठानी हो मेरो। किन होइन जस्तो लाग्यो दाइलाई?
होइन सोधेको
होइन क्या?
होइन, उहाँ नै दाइ हुनुहुन्छ।
ए कति वर्ष भयो दाइ?
उहाँको कति भयो तपाईँको?
यहाँ काकाको घर आएको, तल लप्ताबा मेमेको घरमा सगुन पुऱ्याउनु होइन, लप्ताबा सगुन। अनि यहाँ त पानी पर्यो, तर कस्तो रमाइलो छ है तपाईँहरू बस्नु भएको घरमा है। तर गर्मी चाहिँ गर्मी, माथि मलाई यो स्वेटर लाउँदा जाडो भइरहेको थियो, यहाँ आउने दिदी कस्तो पोल्यो,
अझ घाम लाग्नुपर्छ यहाँ त। यो लगाएर
कस्तो राम्रो मखमली फुल फुलिसकेछ। अनि ल यो चाहिँ त्रिशुली हाइवे होइन, अल्छी पुग्ने चाहिँ बाटो हाइवेमा आइपुगेछ। अहिले चाहिँ पानी पनि परिरहेछ गाइस, के गर्नु होला, कसरी घर जाने भयो, टेन्सन पर्यो यार मलाई। ठ्याक्कै त्रिशुली खोला है, ठ्याक्कै त्रिशुली खोला हेर्नु यहाँ तल स्वाट्टै गएछ हामी, यहाँ माथिपट्टि जानुपर्छ अब हामी। पानी पर्यो हो गाइजहरू, पानी पर्यो।